आँसु आउला जस्तो हुँदैछ।
किन रुनु?
रोला रोला जस्तो भइसक्यो।
त्यही त, रजतलाई किन रुनु पर्यो नि? अब अर्कोचोटि सँगै मनाउनु पर्छ नि।
तिमी छैनौ नि त। ल।
ल तपाईँ रुनुभयो क्या फेरि? भनेपछि बिहा भएको बल्ल एक वर्ष
हजुर, एक वर्ष भयो।
हो। 60 लाख चिट्टै पऱ्यो जस्तो भयो त गाँठे। त्यो त 60 लाखको कुरा हो होइन कि?
हजुर,
अब बहिनीलाई नबोलाइकन 60-40 गर्ने भयो त्यसरी मिलाउन सक्छौँ कि हामीले? हामी 60 राख्ने, तपाईँलाई 40 दिने भन्यो भने
एकपल्ट बात गर्छु कि
होइन, किनभने अब पैसा भनेपछि फेरि अब हाम्रो कम्पनीले पनि मिलाउन पनि सक्छ क्या।
मलाई अलिक याद छैन कि। हजुर,
त्यो भयो मिलाएर होइन, अब नाफा खोज्छ नि त फेरि कम्पनी भनेपछि नाफामै।
मिल्नु त मिल्ने कुरा थियो। त्यही त।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई हाम्रो अर्को ब्लगमा। हामी यति बेला पोखराबाट हामी इन्टरनेसनल सरप्राइज हान्नको लागि जाँदैछौँ, दार्जिलिङ जाँदैछौँ। दार्जिलिङ सरप्राइज हाम्रो पहिलो पटक हो, नेपालबाट पहिलोचोटि हामी इन्टरनेसनल सरप्राइज हान्नको लागि बुढाबुढी जाँदैछौँ दार्जिलिङ। दार्जिलिङमा चाहिँ हामी कस्तो भन्दाखेरि यो हाम्रो पहिलो सरप्राइज हो। दार्जिलिङ हामी छुट्टै किसिमको स्टोरी बनाएर जाँदैछौँ, एउटा इन्सुरेन्सको मान्छे बनेर चाहिँ हामी जाँदैछौँ। दार्जिलिङ जाने क्रममा हामी मुगलिन आइयो। अलिकति थाकेको हुनाले एकछिन रेस्ट गरेर खाजासाजा खाएर फेरि दार्जिलिङको यात्रामा हामी निक्लिने तयारी गरियो। कोशी ब्यारेक हुँदै हामी इटहरीतर्फ लागियो। हाम्रो यात्रा जारी नै छ। रातिको यात्रा रमाइलो भइराखेको छ हामीलाई। अब हामी बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्दैछौँ। हामी दार्जिलिङ जानको लागि काँकडभिट्टामा आइपुग्यो। अब हामी यहाँ पैसा साट्छौँ, पैसा साटेर टक्कै हिँड्छौँ। पैसा साटियो, पैसा साटेर अब दार्जिलिङ सरप्राइजको लागि हामी दाइ गर्नुहोस् त, यहाँ साट्न पाइन्छ। ल हामी चाहिँ अब यहाँबाट गाडी फेरियो,
खुला छ, खुला खुला छ 20 रुपियाँ। त्यहाँ उहाँ साट्नु त, उहाँ माग्नु लौ त।
गाडी फेरेर अब दार्जिलिङको लागि हिँड्यो।
काकाहरूलाई त चढाउँदै जानुपर्छ
यस्तै छ है। अब इन्सुरेन्स छैन त, ल बोर्डरमा छौँ।
त, खुला दिनु।
अब काँकडभिट्टामा पैसा साटिवरी हामी चाहिँ दार्जिलिङको लागि, दार्जिलिङ मोडसम्म जानको लागि हामी सिलगढीतिर लागिराखेको छौँ। हामीले त्यहाँबाट गाडी फेरिसक्यौँ, हामी सिलगढी जाँदैछौँ। हामी छौँ दार्जिलिङ मोड रे यो। दार्जिलिङ मोडबाट अब हामी ट्याक्क लाएर ओए हान्छ त यार, फेरि है। अब यहाँबाट मिरिक 6जना। अब हाम्रो यहाँ दार्जिलिङ मोडबाट यात्रा सुरु भयो पहाडकी रानी दार्जिलिङसम्मको सरप्राइजको लागि। खरसाङ आइपुग्यो मनसँग मन जोड्नको लागि। अझै 33 किलोमिटर माथि दार्जिलिङ हाइटमा हामी चढ्दैछौँ। रमाइलो भइरहेछ इन्टरनेसनल सरप्राइज। दार्जिलिङ मोडबाट उकालै उकालोको बाटो हिँडेर हामी यति बेला आइपुग्यौँ पहाडकी रानी दार्जिलिङ सहरमा। हामी दार्जिलिङ पुगिसकेपछि त्यहाँको चिया बगान, रक गार्डनमा त अझै विशेष गरी फोटो पनि खिच्न पाउँदो रहेछ ड्रेस लगाएर, त्यो फोटो पनि हामी खिच्यौँ। त्यस्तै गरी माथि उक्लिसकेपछि हामीलाई यति जाडो भयो, यति जाडो भयो, अनि मैले ज्याकेट र टोपी किनेर लगाएँ। त्यसपछि हामी रुममा गयौँ। रुममा गएर हामी हाम्रो क्लाइन्टलाई कल गर्नको लागि तयार भएका छौँ। हामी क्लाइन्टलाई कल गर्छौँ अब यति बेला। हेलो हेलो हेलो,
हेलो,
सुन्नुहोस् न। हजुर, सृष्टिको हस्बेन्ड होइन र?
हजुर हो त।
त्यही त मैले अघि नै कल गरेको थिएँ। हामी काठमाडौँबाट आएको थियौँ कि, अनि
कहाँ हुनुहुन्छ?
हामी त यहाँ होटेलमा बसिरहेको छु। भोलि बिहानै 8:30 बजीतिर आउँथेँ त्यहाँ भनेर कि हजुरलाई भेट्नुलाई।
ए ला, म भोलि त मिरिक जानु छ कि मेरो कि।
कति बेला?
भोलि म बिहानै जान्छु नि त, 9-10 बजीतिर।
ओहो, अनि कति बेला फर्किनुहुन्छ त?
म 2-3 बजे फर्किहाल्थेँ नि।
2-3 बजे? बरु कि अहिले आऊँ बरु हजुरलाई भेट्नलाई?
हजुर। अहिले चाहिँ कहाँनिर बस्नुभएको छ दार्जिलिङ भन्नु त?
अहिले हामी यहाँ होटेल न्यू मण्डला,
मण्डला होटल त कहाँ, कता साइड पो हो?
यो दार्जिलिङ तपाईँको के यो फुड ट्र्याक टाइपको के त्यो हिँड्ने ठाउँ छ नि। हजुर, यो के
भोलि बिहान 8 बजी आउँछु भन्नु न।
हजुर।
भन्छ यो के
रोकिनु, म एकछिन सोध्दैछु ल आमालाई।
होटेल न्यू मण्डला यो
आमा, यो होटेल न्यू मण्डला भन्ने कहाँनिर पो हो? न्यू मण्डला भनिदिनुहोस् नाम।
अघि
तपाईँहरू त्यो स्टेसन थियो नि, स्टेसनदेखि कता बस्नुभएको?
स्टेसनदेखि अझै माथि तपाईँको त्यो हिँडेर जाने ठाउँलाई के भन्छ अरे, त्यो मान्छेहरू हिँड्ने ठाउँ के?
अघि गएको ठाउँ कि
तपाईँको त्यहाँ गाडी जाँदैन।
त्यता अगाडि त्यो होटलको अगाडि के के छ हेर्नु त?
न्यू होटेल, न्यू मण्डला होटेल भन्ने हो हाम्रो।
होइन, होटल त्यता उता हेर्नु न, बाहिरतिर क्या, खिड्की झ्यालबाट, खिड्कीबाट।
तपाईँको ठ्याक्कै
त्यो उस के के अरे ठाउँ छ
त्यहाँ कुनै स्कुलहरू के चर्चहरू?
कस्तो चर्च त थाहा भएन, भर्खर हामी त्यहीँ हिँडेरै गएर खानासाना खाएर आएको। त्यो एकदम मेला लागेको जस्तो हुन्छ नि त्यो स्ट्रिट फुडहरू पाउने के।
चौरस्ता लाइन भन्नुभएको?
के भन्नुभयो?
चौरस्ता लाइन हो त्यो त।
अँ हो, त्यहाँ चौरस्ता हो।
ज्यादा जस्तो त्यहाँ बस्नुभएको छ
हजुर हजुर।
चौरासा।
के हजुर यतै आउनुहुन्छ र?
अहिले भन्नुभएको?
हजुर
अहिले त आउनु भोलि।
हुन्छ, त्यसो भए बिहानै आएर भेट्छु नि तपाईँहरूलाई।
हजुर, आउनुहुन्छ कि हामी के गर्ने ल भन्नुहोस् त।
म आउँछु नि तपाईँलाई लिनुलाई।
हुन्छ, त्यसो भएदेखि न्यू मण्डला होटेल है।
त्यो होटलको त्यो झ्यालबाट बाहिरतिर हेर्नु त केही उयोहरू छ कि कुनै अरू होटलहरू?
होइन, एकदम त्यो भ्यूहरू राम्रो छ तपाईँको, ठाडै उकालो जस्तो रहेछ कि त्यो हिँडेर जाने ठाउँबाट।
होइन, त्यो त्यहाँ त बाहिरतिर केही चर्चहरू कुनै केही छ हेर्नु त?
चर्चहरू त त्यस्तो त्यो एउटा भ्यूहरू चाहिँ राम्रै देख्छ, त्यो होटेलै होटेल टाइपको देख्छ तपाईँको। अब ठ्याक्कै हामीलाई पनि थाहा भएन है, हामी पनि नयाँ परियो
हजुर।
त्यो भएर त।
नाम जस्तो लाग्यो कि
हजुर,
त्यो त होटलको नाम सुनेको जस्तो लाग्यो कि।
न्यू मण्डला भन्ने हो,
के अघि क्याम्पस रोड कि के छ भन्थ्यो नि यहाँ।
कतापट्टि रे?
क्याम्पस हो कि
campus road
अँ।
नियर टिभी टावर रे।
near TV tower देखाएको छ लोकेसन।
ए हजुर, टिभी टावर त क्यापिटल छ नि तपाईँहरूको त्यो माथिपट्टि हेर्नु त, त्यो घडीको होला ठुलो।
अँ, त्यो घन्टाघर जस्तो छ त्यो, हो तलपट्टि।
हजुर हजुर। होटल त त्यहीँ त घर मेरो कि त्यहाँबाट 10 मिनट जस्तो लाग्छ त्यहाँ।
हजुर, ए हजुर, भोलि भनेपछि बिहान हजुर आफै आउनुहुन्छ?
हजुर, म आउँछु, त्यहाँ आएर कल गर्छु नि तपाईँलाई ल।
हस् हस् हस्, ल ल ल,
कति बजे भन्नु न।
हजुर, बस्नुहुन्छ होला नि एक दुई दिन?
बिहान होइन, भोलि नै फर्किने हो, त्यो भएर चाहिँ।
कहाँ बस्नु न एक दुई दिन त।
ठिक छ, तपाईँ आउनुहोस् अनि भोलि बिहान आउनुहोस् अनि गफ गरौँला नि त।
ए हुन्छ हुन्छ।
कति बजी आउनुहुन्छ? 8 बजे?
म हजुर 8, 8:30मा आइपुग्छु नि ल।
हुन्छ हुन्छ, 8:30मा आइपुग्नुहोस् न त। हस् हस्।
अघि त्यो त मलाई त कसको नम्बर जस्तो लाग्दै थियो कि।
ए हजुर हजुर,
हजुर, त्यो को को अलिक कन्फ्युज भयो नि त, अनि फेरि ब्याक कल पनि गरिनँ।
ए हजुर, त्यही भएर फेरि मैले यति बेला हानिहाल्छु भनेर।
हजुर, अलिकति अगाडि हान्नुभयो हुन्थ्यो नि, म आउँथेँ नि।
ए है, म त फेरि दुईचोटि देखिसकेपछि हजुरले कल ब्याक गर्नुहुन्छ कि जस्तो लाग्यो, त्यो भएर फेरि।
हजुर। हजुर, मलाई त सिसले त भन्नु त भन्दै थियो कि भोलितिर कल गर्नुहुन्छ होला भन्दै थियो अघि।
हजुर, ए हजुर,
त्यही मैले त भोलि आउनुहुन्छ होला त्यसो उताबाट भने जस्तो लाग्यो।
ए हजुर हजुर, त्यही त है। ठिक छ, त्यसो भए भोलि 8:30तिर आउनुहोस् न त।
हुन्छ हुन्छ।
हस् हस् हस्
हजुर, म कल गर्छु नि आएर।
हस् हस् हस्, thank you. ल, हामीलाई हाम्रो क्लाइन्ट चाहिँ भोलि यहीँ आउनुहुन्छ, त्यसपछि हेरौँ अब हाम्रो काम भोलि के हुन्छ।
हामी छौँ यति बेला पहाडकी रानी दार्जिलिङमा। दार्जिलिङमा मनसँग मन जोड्नको लागि सरप्राइजको प्याकेज लिएर हामी आइसकेका छौँ। यो सरप्राइज कस्तो भन्दाखेरि जापानमा रहनुभएकी वाइफले दार्जिलिङमा हुनुभएका हस्बेन्ड वा भनौँ आफ्नो एनिभर्सरीको सरप्राइजको प्याकेज दिएर पठाउनु भएको छ। हामी यो प्याकेज लिएर आइपुगेका छौँ पहाडको रानी दार्जिलिङमा। दार्जिलिङमा छौँ। हाम्रो पहिलो इन्टरनेसनल सरप्राइज आज दार्जिलिङमा हामी गर्दैछौँ। अब हामीले एउटा कथा बनाएका छौँ। तपाईँलाई इन्सुरेन्समा यति परेको छ होइन, यति इन्सुरेन्सबाट तपाईँको पैसा आउनेवाला छ, त्यसमा तपाईँको फ्यामिलीको अनि तपाईँको साइन चाहिन्छ भन्ने स्टोरी बनाइराखेका छौँ। यो स्टोरीमा आज हामी प्ले गर्छौँ। कस्तो देखाउनुहुन्छ रियाक्सन त्यो हामी तपाईँलाई देखाउँछौँ। हामी यति बेला दार्जिलिङमा बसेर दार्जिलिङमा हामी सरप्राइज हान्दैछौँ। ड्याङ्ग लाएर रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। ए आउनु न, ए भित्र आउनु आउनु, देखेँ देखेँ हजुर, आउनु आउनु। बस्नु बस्नु बस्नुहोस् यता।
हुन्छ।
उहाँ चाहिँ मेरो वाइफ, अनि हामी चाहिँ भन्नुभयो होला नि उहाँले, सृष्टि बहिनीले।
हजुर।
खास कस्तो भन्दाखेरि बहिनीले चाहिँ जानुभन्दा अगाडि एकजना अङ्कलको इन्सुरेन्स गर्नुभएको थियो है। अनि त्यो रकम चाहिँ अलिकति ठुलै छ, 1 करोडको हो।
हजुर।
तर 3 महिनाभित्रमा चाहिँ अब बहिनी चाहिँ आउनुपर्छ क्या त्यो पैसाको लागि चाहिँ। अनि त्यसमा पनि पहिला त अब उहाँ सिङ्गल हुँदाखेरि गर्नुभएको, म्यारिड भइसकेपछि फेरि तपाईँको घरतिरको पनि हामीले सबै कुराहरू अथोराइडहरू लिनु पऱ्यो होइन, साइनहरू गर्नु पऱ्यो। खास त्यो साइनको लागि हो। अनि हाम्रो चाहिँ अब सिलगढीमा काम थियो, त्यही हिसाबले यहाँसम्म आइपुगेर बरु साइन पनि लिएर जाऊँ, त्यो गर्दाखेरि छिटो हुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ उहाँदेखि यहाँसम्म आएको हो।
हजुर।
अब साइन चाहिँ तपाईँको चाहियो होइन, अब घरतिरको हुनुहुन्छ, मम्मी हुनुहुन्छ, मम्मीको चाहियो, अरू को को हुनुहुन्छ होइन, त्यो साइन चाहियो। अनि त्यो 1 करोडको लागि चाहिँ अब तपाईँको 40 लाख चाहिँ अब कम्पनीले राख्छ, 60 लाख चाहिँ तपाईँहरूले पाउनुहुन्छ होइन।
हजुर।
अब त्यसको लागि चाहिँ 3 महिनाभित्रमा चाहिँ बहिनीलाई चाहिँ बोलाउनु पर्छ। अब के गर्ने भन्ने कुरा हो।
3 महिना त अलिक मुस्किलै छैन आउनु त। अस्ति भर्खर गएको।
सजिलो छैन, फेरि रकम नि ठुलै हो नि त फेरि।
एकपल्ट बात गर्छु नि उसँग, मलाई त्यस्तो डिटेल्समा याद छैन कि।
होइन, उहाँले चाहिँ अब अङ्कलको गर्नुभएको हो होइन। अब त्यो भएको हिसाबले अब रकम ठुलो छ, 60-60 लाख रुपियाँ त तपाईँहरूलाई आउँछ होइन। त्यसमा फेरि सबै कटाएर 40 लाख चाहिँ कम्पनीले सबै उयो गर्छ, 60 लाख चाहिँ तपाईँलाई आउँछ। अब 3 महिनाभित्र चाहिँ बोलाउनु पऱ्यो बहिनीलाई भन्ने कुरा हो।
3 महिनाभित्र।
हजुर, अब तपाईँ मात्रै गएर पनि केही हुँदैन, काठमाडौँ गएर केही हुँदैन तपाईँ मात्रै गएर, किनभने मेन त बहिनी नै चाहिन्छ। हामीले लिने भनेको त तपाईँसँग साइन हो होइन, साइन त अब हामी आज लिएर जान्छौँ।
हजुर।
के गर्नुहुन्छ हजुर चाहिँ?
म बात गर्छु नि एकपल्ट।
होइन, मतलब यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ म अहिले जब गर्दैछु म्युनिसिपालिटीमा।
ए कति भयो?
भयो तपाईँको 4 वर्ष जस्तो भयो।
4 वर्ष। हजुर चाहिँ यहीँको हो?
हजुर, यतैको।
ए लभ म्यारिज हो तपाईँहरूको?
हजुर, लभ म्यारेज।
कति भयो बिहा भएको?
बिहा भएको त 1 वर्ष भयो आज।
ए बल्ल? ए त्यही त, यो चाहिँ अब अलि अगाडिकै हो होइन। अब इन्सुरेन्स भनेको त्यही त हो नि, एक्सिडेन्ट भइसकेपछि पाउने रकम हो।
त्यो त
अब अनफोर्चुनेटली अब त्यो भयो होइन, त्यो भइसकेपछि पाउनुपर्ने रकम त अब हामीले दिनु पऱ्यो। तर दिनको लागि पनि अब सबै त्यो सिस्टमभित्र रहेरै दिनुपर्ने हुन्छ। कि त अब तपाईँहरूले अब होइन ठिक छ, अब उहाँलाई बोलाउन मिल्दैन 3 महिनासम्ममा, 60 लाख हामीलाई चाहिँदैन भनेर कि माया मार्नु पऱ्यो होइन। त्यो हो भने अब त्यत्तिकै अब डिसमिसै गरौँ होइन, अब पाउने चिज त लिऊँ न भन्नुहुन्छ भने चाहिँ अब सिस्टममा जानु पऱ्यो।
त्यो त मलाई त्यस्तो त याद थिएन कि।
अँ हजुरलाई थाहै थिएन त्यो हो।
ए हजुर, यो कुरा पनि उसले राम्रोसँग भनेको पनि थिएन नि त मलाई कि यस्तो यस्तो भनेर।
अँ कहिलेकाहीँ सरप्राइज हुन्छ नि त, त्यस्तो हुन्छ।
हजुर। हुन्छ, बात गर्छु नि म उसँग एकपल्ट कि के भन्दो रहेछ उसले।
हजुर त्यही त, अब आउनलाई त 10 दिन एक हप्ता दिन छुट्टी लिएर आए नि पुग्छ हौ। किन त्यस्तो मिल्दैन र? कति भयो अरे जानुभएको?
अस्ति भर्खरै गएको, 2 महिना जस्तो भयो गएको।
भनेपछि मिल्छ होला नि, मिलायो भने त एक हप्ताको लागि त।
सोधिहेर्छु एकपल्ट।
र कि अहिले कल गर्नुहुन्छ र
अहिले ड्युटीमा होला
है? मिल्यो भने चाहिँ
एकपल्ट।
अब तपाईँहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रो हो होइन। तपाईँहरूलाई 60 लाख आउँछ, हामीलाई 40 लाख आउँछ, मिलेरै गर्ने त हो। त्यही त, अब 60 लाख भनेको त हेर्नुहोस्, अब कहिलेकाहीँ त्यत्रो रकम भनेको जीवनभर कमाउन पनि सकिँदैन क्या, होइन र?
हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा आमा र म मात्रै।
ए हो, दुईजना मात्रै है।
हजुर
भनेपछि बिहा भएको बल्ल 1 वर्ष
हजुर, एक वर्ष भयो।
हो। 60 लाख चिट्टै पऱ्यो जस्तो भयो त गाँठे। अन्त इन्सुरेन्स।
त्यो चाहिँ बाबाको गरेको थिएन उसले यहाँ।
हजुर, चिया के, चिया कफी केही नि है?
अझै नै मैले भर्खर ब्रेकफास्ट गरेर आएको।
कहाँ जाने भन्दै हुनुहुन्थ्यो नि? अब मिरिक भनेको त हामी बाटोमा आउँदाखेरि देखेको थियौँ क्या है।
म एकछिन मिरिक जाने काम थियो। मेरो तपाईँको पशुपति साइड छ नि, पशुपति नगर,
ए पशुपति नगर, यहाँबाट कति टाइम लाग्छ?
तपाईँको 2.5 घन्टा जस्तो लाग्छ।
2.5 घन्टा लाग्छ यहाँबाट मिरिक।
हजुर,
त्यहाँबाट अनि तल हाम्रो उता आउन नि
कता हुनु चारले तपाईँको यो पशुपति नगरबाट हुन्छ नि जाँदा तपाईँको त्यहाँबाट तपाईँको 1-2 घन्टा लाग्छ होला।
चाराली के, त्यही त कति घन्टा लाग्छ? अझै 2 घन्टा देख्यौ, मैले भनेको होइन, 2.5 घन्टा यहाँबाट त्यहाँ हो।
तर त्यहाँबाट घुम्ने जग्गा राम्रो छ नि तपाईँको। हजुर, कन्यामहरू छ त्यहाँ घुम्नुको लागि।
ए कन्याम, कन्याम इलामको
हजुर,
हामी के अरे यताबाट सिक्किमबाट आउँदा दार्जिलिङ ए सिलगढीबाट आउँदा नजिक पर्ने कि उताबाट
यताबाट तपाईँको पर्छ नजिक चाहिँ तपाईँको यताबाट यो
सिलगढीबाट नजिक पर्ने भयो, पशुपति
पशुपति नगरबाट?
पशुपति नगरबाट खर्च अलिक कम्ती हुन्छ तपाईँको।
नगरबाट हो।
हजुर,
फेरि चारालीबाट त्यहाँसम्म आइपुग्नै टाइम लाग्छ होला जस्तो लाग्छ।
त्यस्तो टाइम लाग्दैन तपाईँको, 1 घन्टा 45 मिनटहरू लाग्छ होला।
ए भनेपछि हामी यताबाट नगरी कन्याम पुगिने भयो।
हजुर, कन्याम घुम्दै त्यो फिक्कलहरू एकछिन भन्दैछ कि।
बहिनीको फोन भएन है, एकछिन भन्दै हुनुहुन्छ। त्यो त 60 लाखको कुरा हो होइन?
हजुर,
कि अब बहिनीलाई नबोलाइकन 60-40 गर्ने भयो, त्यसरी मिलाउन सक्छौँ कि हामीले? हामी 60 राख्ने, तपाईँलाई 40 दिने भन्यो भने
एकपल्ट बात गर्छु कि
होइन, किनभने अब पैसा
उहाँलाई थाहा छैन होला नि है।
मलाई अलिक याद छैन कि। हजुर
पैसा भनेपछि फेरि अब हाम्रो कम्पनीले पनि मिलाउन पनि सक्छ क्या, त्यो भयो।
हजुर, मिल्नु त मिल्ने कुरा थियो।
मिलाएर होइन, अब नाफा खोज्छ नि त फेरि कम्पनी भनेपछि नाफामै जाने कुरो भयो।
हजुर, त्यही त,
ए कन्याम साइड है।
त्यो त राम्रो छ नि घुम्नुको लागि तपाईँको।
अँ, सस्तो नि पर्ने रहेछ कि यताबाट गाडी भाडाभन्दा उताबाट।
जानुहुन्छ भने जाउँ सँगै, म पनि जान्छु।
ए हजुर, जानै लाउनु भएको?
हजुर,
हामी चाहिँ सिक्किम पनि आएको बेलामा एक रात बस्दिने हो कि भन्ने कुरा।
सिक्किम आउनुभएको?
म फेरि अहिलेसम्म गएको छैन, मेरो त फर्स्ट टाइम हो, दार्जिलिङ नि मेरो फर्स्ट टाइम हो।
सिक्किममा त्यो एमजी मार्ग छ अलिकति घुम्नुको लागि। सिक्किम त्यस्तो घुम्नुको लागि छैन हौ।
छैन है
हजुर
त्यही एमजी रोड माथि।
एमजी रोड
हजुर, त्यो एमजी मार्ग छ, त्यो त्यही हो। कि बस्नु न अन्त जाउँ घर। हजुर, कहाँ होटलमा बस्नु, घर सँगै घर हुँदा हुँदा।
हो त नि, हिजै बस्नु पर्ने रहेछ बरु घरमा है। तर मलाई चाहिँ दार्जिलिङ चाहिँ महँगो लाग्यो
जाउँ न अहिले अन्त। यहाँ अलिकति बुझ्नुपर्छ नि त यहाँको सिस्टम के तपाईँको।
हो, पोखराभन्दा मलाई त धेरै महँगो लाग्यो।
अनि यहाँको सिस्टमहरू तपाईँले बुझ्नुभयो भने चाहिँ अलिक सस्तो हुन्छ।
ए
मलाई भन्नु नै भएन तपाईँले कि म यता घर थियो।
त्यही त, म त फेरि बहिनीले मैले भनेको छु दाइ भनेर भन्नुभयो, त्यो भनिसकेपछि ए बरु आउने बेलामा आएकै बेलामा कल गरेको भए सजिलो हुने रहेछ, हामी होटलमा पनि बस्नु नपर्ने रहेछ।
हजुर, मलाई कल गर्छु भन्नुभएको थियो। हजुर, त्यही त, घर
मलाई त लास्ट महँगो लाग्यो यहाँ त है,
एकदम महँगो।
महँगो छ।
किनभने गाडी भाडा नि महँगो लाग्यो, अनि खानेकुरा नि लास्ट महँगो लाग्यो, किनभने हामीले त्यो है हिजो जस दार्जिलिङ चाहिँ महँगै रहेछ जस्तो लाग्यो, सिलगढी जस्तो नै कि, सिलगढी सस्तो थियो नि।
अब सिजन हो नि त यो टाइम तपाईँको यता। सिलगढी सस्तो छ धेरै। यहाँ चाहिँ अलि अब यहाँ चाहिँ यही सिजन हो नि त तपाईँको
सिलगढी त धेरै सस्तो। हामी चाहिँ तिहारमा चाहिँ सिलगढी घुम्न आएको
गाडी
4 महिना।
थियौँ कि।
भाडै 8-10 हजारबाट चढ्ने तपाईँले त
अँ
हजुर,
आएपछि
तपाईँको त्यहाँ सिलगढीसम्म 1200 आइसी, अनि त्यसपछि फेरि
त्यो वहाँबाट सिलगढी
तपाईँले त्यो लोकलबाट आउनु पर्दैन, तपाईँले रिजर्भ गर्नुभएछ नि त।
यता
अनि फेरि यताबाट 250 लियो क्या। फेरि हिजो यहीँ यसरी घुम्न जाँदा 1900 आइसी।
250। अँ त्यो तपाईँको रक गार्डन अनि यो के अरे स्तूपा,
जूहरू देख्यो?
जू देखाएन।
जू
जू पुऱ्याएन, स्तूपा लिएर गएको 1900।
स्तुपा, रक गार्डन र त्यो के अरे।
अनि हामी त नेपाली आइसी होइन, अब ध्यानमा जे होस्
अहिले घर जाउँ न अन्त त्यसो भए।
हुन्छ, घर जाऊँ, आमालाई नि भेटौँ, साइन त गर्नुपर्छ।
त्यो साइन
बहिनीको कुरा हुन पाएदेखि अलिक सजिलो हुन्थ्यो,
त्यही हो। त्यहाँदेखि मैले भने चेकआउट कतिवटा हुँदैछ, उसको पेमेन्ट के छ,
नत्र भने त अब 60-40 गर्ने हो भने चाहिँ म नि कुरा गर्छु। अब बहिनीलाई अब त्यस्तै आउन मिल्दैन भने चाहिँ ठिकै छ होइन।
हजुर
अब 50-50सम्म जान सकियो भने पनि राम्रो होइन, 10 लाखको त किन मुख हेर्नु पऱ्यो र होइन, त्यो हिसाबले जान
हजुर।
चेकआउटै भएको छैन, अहिले त दिनु हुँदैन।
सकियो।
चेकआउट सेकआउट कम्प्लिट गरेर दिनु पऱ्यो होइन। एराइभल
बहिनी चाहिँ ड्युटीमै हो,
त्यो त ड्युटी गएछ त्यो त एकछिन म्यानेजर छ भन्दैछ कि।
लेखेर यहाँ कतिवटा एराइभल रुम्स नम्बर, गेस्ट नाम, मतलब जुन चाहिँ हिसाबमा छ त्यही लेखेको।
त्यही त।
त्यहाँदेखि इन हाउस यस्तो लेखेको मतलब
कति बज्यो र जापानमा अहिले? बिहान भयो होला नि होइन? 6-7 बज्यो होला।
हजुर 9, 10, 11, 12, 1, 1:30हरू भयो।
यहाँ इन हाउस, यहाँ एराइभल।
ए अगाडि होइन, 3 घन्टा।
भनेपछि त अब बिस्तारै तपाईँ पनि जापानै जाने त होला
अकुपेन्सी मैले भने अकुपेन्सी होइन, मलाई पेपर मलाई
हजुर, त्यही सोचेको सोच्नु त।
है।
अलग चाहिन्छ। डेलीको रिपोर्ट, एराइभल, इन हाउस, त्यहाँदेखि डिपर्चरदेखि कतिवटा डिपर्चर, यसको पेमेन्ट के छ
राम्रो भयो त यहाँ त दार्जिलिङमा त अपर्च्युनिटीहरू त है।
यहाँ स्यालेरी छैन नि तपाईँको।
डल्लै लेखेर
ए स्यालेरी छैन है?
हजुर, एउटातिर गर्ने पनि 8,000 9,000 हुन्छ, त्यति छँदै छैन।
1 तारिकको, 2 तारिक, 3 तारिकको, 3 तारिकको, 3 तारिकको, 4 तारिक।
त्यही भएर सबै यहाँको बाहिर जान्छ।
मैले भनेको
सिस्टम चाहिँ राम्रो रहेछ कि।
सिस्टम चाहिँ राम्रै छ, हामीलाई त्यस्तो सिस्टमै लाग्दैन
सिस्टम चाहिँ हो
त्यही हो।
नि।
अनि 602, 603 इन हाउस हो।
है, तर
603मा अलिकति प्रब्लम छ, मैले
मान्छे त कति धेरै नै हुने रहेछ कि है।
मान्छे त आमामा कति हो घुम्नलाई,
यहाँ घुम्नुलाई अब सिजन लाग्यो कि, अब झन् भिड हुन्छ मान्छेहरू, बङ्गाली बिहारीहरू कि।
भएर त्यो के गर्छ, के गर्छ।
लास्टै मान्छे त धेरै हो।
पैसा त मेरोमा केही छैन हो, दिएको
नत्र यस्तो गरौँ, म बहिनीलाई त्यस्तै छ भने 50-50 हिसाबले म कुरा गर्छु
दिनु त एकचोटि त्यो फोन।
हजुर,
होइन। 50-50 हिसाबले कुरा गरिसकेपछि त्यो हिसाबले जाऊँ। 50-50 भयो भने सजिलै हो। सबैले नाफै खोज्छ हेर्नुहोस् अब कम्पनीहरू त्यस्तै हो।
त्यही त, सबै त्यही त, कति हुन्छ कि भनेर गर्ने त सबैजना।
हो, अनि तपाईँहरूलाई चाहिँ राम्रो हो, किनभने त्यत्रो रकम आइहाल्छ।
हजुर,
पेमेन्ट भइसक्यो कति
टाइम लाग्छ होला नि एमाउन्ट पनि आउनुलाई फेरि है,
आउनु त हप्ता दिनमा आइपुग्छ बहिनी आएको।
हप्ता दिनमा आइपुग्छ।
अँ, मेन चाहिने ऊ नै हो होइन।
हजुर,
अनि म्यारिड भएको हुनाले अब सबैको सिग्नेचर चाहियो, त्यस्तो हप्ता दिनमा त क्यास आइपुग्छ। ठिक छ, अब हजुरको सिग्नेचर लिइराखौँ, त्यसपछि घर जाऊँ, मम्मीको लिऊँ। केमा आउनुभएको हजुर?
म त हिँडेर आएको बाटो।
ए नजिकै हो,
हजुर, नजिकै नजिकै छ,
हाम्रो त फेरि लगेजहरू छ काठे।
सबै लगेज हो।
हजुर, ट्याक्सीमा ट्याक्सी पाइन्छ नि है,
ट्याक्सी त पाइनु त पाइन्छ कि, यो बाटोमा फेरि अलिक तल्लो बाटै जानुपर्छ नि त।
फेरि त्यहीँ पुऱ्याएको 1500 आइसी भन्ने होला यहाँ त।
हिजो त्यो लकालाई फोन गर्नु नि।
ठिक छ, अँ अप्ठ्यारै लाग्ने कि। Happy anniversary.
हजुर, thank you.
Anniversary होइन तपाईँको?
हजुर
एनिभर्सरीको धेरै धेरै शुभकामना। हामी चाहिँ पोखरादेखि तपाईँलाई सरप्राइज गिफ्ट दिनको लागि मात्रै आएको हो, इन्सुरेन्स एउटा स्टोरी मात्रै हो है।
हजुर, ए हजुर,
यो तपाईँको वाइफले पठाउनु भएको सरप्राइज गिफ्ट हो तपाईँको लागि।
हजुर,
गिफ्टहरू टन्नै छ है, यो स्टोरी मात्रै बनाएको हामीले, तपाईँलाई सरप्राइज दिनको लागि आएको पोखराबाट, नेपालबाट।
त्यो त हजुर, ए त्यो त मलाई थाहै भएन मैले के हो।
एनिभर्सरीको धेरै धेरै शुभकामना। पहिलो एनिभर्सरी होइन तपाईँहरूको।
हजुर,
हामी यस्तै सरप्राइज भिडियोहरू गर्छौँ क्या।
ए हजुर,
पोखरादेखि तपाईँलाई यहाँ सरप्राइज दिन मात्रै आएको हामी होइन त। फर्स्ट टाइम हाम्रो इन्टरनेसनल सरप्राइज हो यो चाहिँ। के भन्नुहुन्छ बहिनीलाई?
Thank you तपाईँलाई चाहिँ
हामीलाई भन्दा पनि अब वाइफलाई के भन्नुहुन्छ?
वाइफलाई भन्छु।
वाइफलाई छुट्टै भन्नुहुन्छ।
हजुर,
तपाईँको लागि टन्नै गिफ्ट छ है। यहाँ चाहिँ केक छ, ह्याप्पी एनिभर्सरी लेखिएको है। अनि तपाईँको यो झोलाभरि, यो ब्यागभरि गिफ्ट छ होइन। यहाँ चाहिँ यो सबै गिफ्ट छ होइन, यो छ होइन तपाईँको लागि हो। एनिभर्सरीको धेरै धेरै शुभकामना है। हामी पोखरादेखि तपाईँलाई Surprise दिनलाई मात्रै आएको हो होइन, यो एउटा स्टोरी मात्रै बनाएको हो।
तपाईँलाई पनि thank you. हजुर
1 करोड 60 लाख 50 लाख केही पनि होइन है,
हजुर, मलाई त इन्सुरेन्सको बारेमा भनेको थियो कि, त्यस्तो डिटेल्स चाहिँ भनेको थिएन नि त, थाहा थिएन, सरप्राइज भयो।
सरप्राइज हो नि त यो। अनि त्यो भएर चाहिँ हामीले एउटा स्टोरी बनाएर इन्सुरेन्सको उसलाई भन्न लगाएर होइन, त्यो हिसाबले गरेको हो।
हजुर,
कस्तो लाग्यो सरप्राइज?
एकदम राम्रो लाग्यो होइन। यतिको सरप्राइज मेरो लाइफमा फर्स्ट टाइम भएको हो।
फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम हो यो सरप्राइज तपाईँको जीवनमा।
एकछिन त कन्फ्युज भएँ।
हाम्रो कन्फ्युज बनाउने कामै हो। ल, दार्जिलिङ आएर सरप्राइज हान्न पाइयो, तपाईँसँग एउटा नाता जोड्न पाइयो, खुसी लाग्यो।
हुन्छ।
अनि यति माया गर्ने वाइफ पाउनु भएको छ होइन, पहिलो वसन्त पार गर्नुभयो, अब धेरै यो वसन्तहरू पार हुँदै जाओस्, फेरि फेरि यसरी नै झुक्काउन पाऊँ हामी चाहिँ।
हजुर।
अनि छिट्टै तपाईँ पनि जापानसँगै हुनुहोला, अनि तपाईँको मम्मीको लागि फेरि अर्को सरप्राइज गर्नलाई पठाउनु होला, म आउनेछु है।
हजुर। हुन्छ हुन्छ हुन्छ
एकदम खुसी लाग्यो। ल, एनिभर्सरीको धेरै धेरै शुभकामना।
हुन्छ, thank you, thank you तपाईँलाई पनि दिएँ।
एनिभर्सरी।
हुन्छ, thank you,
ल बहिनी, ह्याप्पी एनिभर्सरी।
Thank you.
ल भन।
Anniversary.
thank you तिमीलाई हो, यस्तो ब्युटिफुल गिफ्ट गरेकोमा हो।
कस्तो लाग्यो त सरप्राइज?
एकछिन त म सोक भयो,
किन?
सोचेको थिइनँ नि त म यस्तो हुन्छ भनेर। सँगै छैन म तर पनि,
तिमी त साइन गर्न गएको मान्छे होइन?
सँगै छैनौँ तर पनि सँगै भएको जस्तो फिल भयो। I love you.
त्यही फिल गराउन टाढै भए पनि त्यही फिल गराउनको लागि त गरेको यति धेरै। अनि
ल, happy anniversary both of you.
Thank you.
Thank you दाइ।
अब हामी यहाँबाट जान्छौँ है।
हवस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्य मैले 60 लाख त म आफैले खाइदिनु लाथेँ हेर।
हवस् दाइ।
ल, अब मम्मी भट्टा जान्छौँ हामी है। ल,
हवस् दाइ। रोयो कि क्या?
आँसु आउला जस्तो हुँदैछ।
किन रोयो हौ?
रोला रोला जस्तो भइसक्यो।
त्यही त रोयो जस्तो लाग्यो, किन रुनु पर्यो र नि? अब अर्कोचोटि सँगै मनाउनु पर्छ नि।
तिमी छैनौ नि त। ल,
ल, तपाईँ रुनुभयो क्या फेरि?
होइन दाइ, म
ए, फेरि यता नि रुनी उता नि रुनी होला फेरि।
हजुरलाई चाहिँ उहाँ पोखराबाट गएर यति ठुलो गरिदिनु भयो, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much बहिनी। ल, अब हामी आमा भट्टामा जान्छौँ अनि आमालाई गर्छु है। ल, हस्, ल ल ल ल, खुसी
हवस् त।
Thank you तपाईँलाई पनि धेरै हो।
लाग्यो है। यस्तो माया सधैँ भइरहेको छ है तपाईँहरूको।
अब सानैदेखिको माया हो।
ए हो,
हजुर, सानैदेखिको।
ल दामी भयो ल है, जाउँ अब हामी। बहिनी ल, thank you, जान्छौँ हामी है। कस्तो लाग्यो सरप्राइज?
एकदम।
हामी नेपालबाट आएको
मैले त सिरियस सोचिरहेको थिएँ।
हो।
तपाईँ सिरियस ल, कहाँबाट भेटाउनु भएछ तपाईँले? यत्रो उयसको पैसाको गर्नुहुँदैछ भन्दैछु। म त हिजोको त्यो बिर्सिसकेको छु।
ए हो,